नमस्कार। एका बिहान प्रकाशित हुने जनकपुरका पत्रपत्रिकाहरू, विभिन्न राजनीतिक विषयवस्तुहरू लिएर तपाईहरूको बीचमा आउने गरेको छु। पत्रपत्रिकाका केही कुरा सुनाउँछौँ, समाचार छापिएका समाचार सुनाउँछौँ, सम्पादकीय सुनाउँछौँ, आलेख सुनाउँछौँ। अर्थात् राजनीति विषयमा गन्थन मन्थन गर्छौँ। राजनीति कता जाँदैछ, राजनीतिको चिन्तन कता बढ्दैछ, खास गरेर राजनीति कुन दिशामा जाँदैछ र अवस्थाहरूको विषयमा चर्चा गर्छौँ। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाको कुरा गर्ने हो भने अभिमत र नैतिकता दुईटा प्रश्न सँगसँगै आउँदो रहेछ। व्यक्तिले आफ्ना पहिचानका निमित्त जनतालाई भोट लिनको निमित्त जसरी भ्रममा पार्छन् र पछि गएर ती भोटलाई र जनता, हामी जनताले दिएका अभिमतलाई कसरी अर्कोको कोल्टामा गएर राख्दो रहेछ, त्यसका उदाहरण जनकपुरमा प्रशस्त देख्न पाइन्छ। जनताले स्थानीय तहको चुनावमा आफ्ना अभिमतहरू दिए। अभिमत जनकपुर धाम महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारको रूपमा आएका मनोज शाहलाई दियो, तर उहाँले पनि त्यो अभिमतलाई गएर काङ्ग्रेसको एउटा झोलामा गएर खन्याइदिनु भयो जनताले दिएका जम्मै अभिमतलाई, किनभने त्यो बेलाको काङ्ग्रेसको गठबन्धन थियो जसपासँग र जसपासँगको गठबन्धनको विरुद्धमा जनताले आफ्ना अभिमत दिए। त्यो कुनै पार्टीलाई, कुनै व्यक्तिलाई भन्दा पनि जनताले ती गठबन्धनको विरुद्धमा अभिमत दिएको थियो। तर उहाँले जो निर्वाचित हुनुभयो उहाँ गएर ती गठबन्धनका अभिमतलाई गएर पार्टीमा खन्याइदिनु भयो र लिनुस् त्वयं शरणम गच्छामि। त्यसैगरी अर्का उम्मेदवार थिए बलराम महतो। उहाँले आफ्ना हरेक चुनावमा चुनावी एजेन्डामा राजनीतिक दलले बिगारे, राजनीतिक दलले ठिक गरेन, त्यसकारणले राम्रो खालको व्यक्तिलाई चयन गर्नुहोस्। राजनीति दलले जसरी आफ्ना खल्तीबाट कुनै उम्मेदवारलाई ल्याउँछ त्यसलाई तपाईँले भोट नदिनुहोस् भनेर एउटा मत माग्नुभयो, जनतासँग अभिमत माग्नुभयो। जित्नु भएन, जनताले प्रशस्त अभिमत दिए। निर्माण व्यवसायी हुनुहुन्थ्यो, उहाँलाई जनताले जे जति अभिमत दिए त्यो उहाँमा देखिएका छविका कारण दिए र उहाँले स्थानीय तहको चुनावमा ती राजनीतिक दलहरूलाई गाली गर्दै तत्कालीन गठबन्धनका उम्मेदवार रहेका लालकिशोर शाह जो जसपाकाबाट उम्मेदवार हुनुहुन्थ्यो उहाँलाई गाली गर्दै मत माग्नुभयो, आफ्ना कुरा राख्नुभयो। तर गएर अन्ततः फेरि गएर त्यही पार्टीमा गएर त्वयं शरणम गच्छामि हुनुभयो र उहाँको ती सबै जनमत गएर त्यहाँ खन्याइदिनु भयो। त्यसकारणले जनताले समयमा यस्ता व्यक्तिहरूलाई पहिचान गर्न जरुरी छ। यदि त्यस्ता व्यक्तिहरू पहिचान गरिएन भने जुन छेपारो जस्तो रङ बदल्ने गर्छन् त्यसबाट जनता सचेत र सतर्क हुनैपर्छ। योग दिवस छ। योग दिवसको अवसरमा स्वस्थ रहौँ, निरोग रहौँ, यसैको लागि योग हुँदो रहेछ। योग दिवसको शुभकामना छ। मानव जीवनमा तनावमुक्त मानव जीवनको आधुनिकता, यी तमाम कारणहरूको अहिले जसरी छ आधुनिकता होरबाजी चलिरहेको छ, त्यो अवस्थामा योग दिवसको आफ्नै सार्थकता रहेको छ। र योगले हामीलाई, योग भनेको एक प्रकारले जोड हो, जोड्ने हो। जसरी हामी म्याथको कुरा गर्छौँ त्यो हो। अर्थात् व्यक्तिलाई, मानवलाई भगवानसँग, ईश्वरीयसँग, प्राकृतिकसँग, तपाईँको जनताका व्यक्तिलाई प्राकृतिकसँग हाम्रा जुन पद्धति छ त्यो पद्धतिसँग जोड्ने गर्छ र योगले त्यही सिकाउँछ, संस्कार संस्कृतिको कुरा गर्छ। र आज जसरी अहिलेको व्यक्ति आधुनिकताको होरबाजीमा लागिरहेको अवस्था छ, त्यो आधुनिकताको होरबाजीमा उसको जुन दिनचर्या छ त्यो दिनचर्यामाथि अहिले जसरी तपाईँको समस्याहरू आइरहेको, व्यक्तिको जसरी जीवनमा भागदौड भइरहेको छ, आधुनिकता सँगसँगै व्यक्ति भागिरहेका छन्, त्यसका पछाडि त्यस्तो अवस्थामा योग दिवसले एउटा योग दिवसको आफ्नै छुट्टै सार्थकता पनि देखिन्छ।
आज जनकपुरको पत्रपत्रिकाको कुरा गर्ने हो भने जनकपुरबाट प्रकाशित हुने जनकपुर टुडे पत्रिका छ। जनकपुर टुडे पत्रिकाले आगामी चुनावसम्मै गठबन्धन रहन्छ भनेर उपेन्द्र यादव जसपाका नेताका अध्यक्षको कथनलाई लिएर समाचार बनाइएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्र बचाउन गठबन्धन कायम राखेको बताएका छन्। जनकपुर धाममा सोमबार पार्टी प्रवेश बोल्दै उहाँले सो कुरा बताएका हुन् र गठबन्धनका सरकार मधेसी जनताको माग सम्बोधन गर्न कठिनाई देखाइरहे पनि लोकतन्त्र बचाउन गठबन्धनमै रहेको उहाँले बताउनुभयो। गठबन्धनभन्दा बाहिर गए अर्को शक्तिले लोकतन्त्रलाई धराप पार्न सक्छ, त्यसकारण गठबन्धनमै बसेर हामीले लोकतन्त्रलाई जोगाउने काम गरिरहेका छौँ भनेर रहेको अवस्था छ। अर्कोतर्फ जसपा विभाजन हुने संघारमा पुगेको चर्चा चलिरहेको बेला अध्यक्ष यादवले निष्फिक्री भएर संगठन सुदृढ बनाउने अभियानमा जुटेका छन्। मध्य प्रदेशलाई लक्षित गरी अध्यक्ष यादवले कैयौं कार्यक्रम सम्पन्न गरेका छन्। जसपा राष्ट्रिय परिषदका अध्यक्ष बाबुराम भट्टराईले विभाजनका लागि हस्ताक्षर सङ्कलन गरिरहेको पनि अध्यक्ष यादवले त्यसलाई महत्त्व दिएको देखिँदैन। उनले पार्टीमा गएका महतो नेपाल क वर्गको सीमित निर्माण व्यवसायी मध्येका एक ठेकेदार मानिन्छन्। पार्टी प्रवेश गरेका महतो आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार हुने बताइएको छ। उनले पार्टीका नेताहरू समक्ष धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट लड्ने इच्छा व्यक्त गरेका थिए। यद्यपि पार्टीको हाईकमान्डले यसबारे कुनै आश्वासन नदिएको बताइएको छ भनेर 4000 महतोले 4200 मत प्राप्त गरेका थिए र जसपा निकट वर्तमान मेयर लालकिशोर शाहले नै पाउन निश्चित भएपछि महतो स्वतन्त्र उम्मेदवार बनेका हुन् र उनले अन्य दलहरू समेत मेयरले टिकटका लागि प्रयास गरेका थिए, तर गठबन्धन उम्मेदवार शाह र एमाले पनि उनलाई टिकट दिने चासो नदेखाएकोले महतो स्वतन्त्र उम्मेदवारी दिएका थिए। यो हिजो जसरी पार्टी प्रवेशको कुरा भएको थियो त्यसलाई बनाएर आजको जनकपुर टुडेमा समाचार छ। दोस्रो विवाह गर्न लाग्दा बेहुला पक्राउ भनेर शीर्षकमा समाचार छ सप्तरीको। विष्णुपुर गाउँपालिका 5 मझार टोलबाट जन्ती लिएर सीमावर्ती भारतीय मधुबनी जिल्ला औरी गाउँ पञ्चायत जाने तयारी गरिरहेको बेला सोमबार जिल्ला प्रहरी कार्यालय सप्तरीबाट खटेको प्रहरी टोलीले 32 वर्षीय फुलदेव भन्ने फूल कुमार मण्डललाई पक्राउ गरेको हो। घरमा श्रीमती हुँदाहुँदै दोस्रो विवाहको तयारीमा लागेका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। श्रीमानको घरमा बस्न नदिए, खाना लगाउन नदिएको, कुटपिट गर्ने गरेको तथा दोस्रो विवाह गर्न लागेको भन्दै उनकी श्रीमती 26 वर्षीय काजलले दिएको उजुरीको आधारमा प्रहरीले फुलदेवलाई पक्राउ गरेको डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो भनेर समाचार छ। त्यसैगरी सप्तरीमा जीससको निर्वाचन 12 गते हुने भनेर समाचार छ। एउटा पालिकामा विवाद उत्पन्न भई रोकिएको जिल्ला समन्वय समिति सप्तरीको निर्वाचन आगामी 12 गते हुने भनेको छ। राजगढ गाउँपालिकामा गाउँपालिका सदस्यको मनोनयन विषयमा उत्पन्न विवाद समाधान भई निर्वाचन समेत सम्पन्न भएसँगै जिल्ला समन्वय समितिको निर्वाचनको बाटो खुलेको हो भनेर जनकपुर टुडेको समाचार छ। त्यसैगरी सम्पादकीयको कुरा गर्ने हो भने सम्पादकीयमा उच्छृङ्खल गतिविधि ठिक भएन भनेर सम्पादकीय लेखिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका परिषदमा भएको घटनाले धेरैको मन दुखाएको हुन सक्छ। अराजक गतिविधिले तत्कालका लागि केही व्यक्तिले सन्तुष्टि पाउन सक्छन्, तर समग्र त्यसबाट नोक्सान हुनेछ। जनकपुर धाम उपमहानगरपालिकामा रहेको मठ मन्दिर र त्यसको जग्गाको संरक्षण हुनुपर्छ र त्यस संरक्षण पनि भक्षक भइदिएको छ भनेर आजको यो सम्पादकीय छ जनकपुर टुडेमा। जनकपुरबाट प्रकाशित हुने डेली एक्सप्रेस छ। डेली एक्सप्रेस पत्रिकाले कर्मचारी र पदाधिकारी बीच तालमेल हुन नसक्दा आयोगका करोडौं बजेट फ्रिज भनेर शीर्षकमा समाचार छापिएको छ डेली एक्सप्रेसको। पदाधिकारी र कर्मचारी बीच तालमेल हुन नसक्दा आर्थिक सुशासन कायम गर्न गठित प्रदेशका जनलोकपाल आयोगको करोडौंको रकम फ्रिज हुने अवस्थामा पुगेको छ। आयोगका पदाधिकारीहरू र कार्यालय प्रमुख दानीकान्त झाबीच तालमेल हुन नसक्दा करोडौंको आर्थिक वर्ष 78-79 को करोडौं रुपियाँ मध्ये केही बजेट कार्यान्वयनमा आएको छ भने करिब 50% बजेट फ्रिज हुने अवस्थामा पुगेको छ भनेर डेली एक्सप्रेसको सम्पादकीय छ।
समाचार छ। त्यसैगरी नगर प्रमुखमा पराजित स्वतन्त्र उम्मेदवार बलराम महतो जसपामा प्रवेश र चुनावीमा विपक्षीलाई सहयोग गरेको भन्दै वार्ड अध्यक्षले सिफारिस नदिएको गुनासो भनेर शीर्षकमा पर्साको समाचार छ। र विवादास्पद एसपी सधैँका लागि अस्वीकृत गर्ने मन्त्री परिषद, विवादास्पद एसपीपी सधैँका लागि अस्वीकृत गर्ने मन्त्री परिषदको निर्णय, राजनिवास कुरकुरे लगायतका लाखौंको सामान बरामद भनेर शीर्षकको समाचार छ। अर्को डेली एक्सप्रेसले समाचार छापेको छ, प्रेमीद्वारा युवतीलाई करेन्ट लगाएर हत्याको प्रयास प्रकरण, आमाले प्रहरीमा दिइन् जाहेरी भनेर शीर्षकमा समाचार छ। राधिका कार्कीलाई करेन्ट लगाएर भएको हत्याको प्रयास घटना विरुद्ध प्रहरीमा जाहेरी परेको छ। पीडित राधिकाकी आमा सिन्धुलीको गोलन्जार गाउँपालिका वाडा नम्बर 2 का अम्बिका कार्कीले जिल्ला प्रहरी कार्यालय धनुषामा आइतबार जाहेरी दिएका हुन्। राधिकाकी आमाले शङ्कास्पद पीडितको नाम राखेर जाहेरी दिएको धनुषा प्रहरी उपरीक्षक डीएसपी प्रदीप राज छेत्रीले जानकारी दिनुभएको भनेर समाचार छ। त्यसैगरी सिमरा विमानस्थलमा धावन मार्गको निर्माण सुस्त गतिमा भनेर समाचार छापिएको छ र ठूलो मात्रामा लागु औषधसहित 3 जना पक्राउ भनेर समाचार जनकपुरबाट प्रकाशित हुने डेली एक्सप्रेस पत्रिकाले छापेको छ। सिमरा विमानस्थलमा धावन मार्ग मर्मतको काम समयमै सम्पन्न हुन नदेखिएको छ। जेठ 24 गते धावन मार्ग मर्मतको काम सुरु गरेको ठेकेदार कम्पनीले असार 12 गतेभित्र काम सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ भनेर यो समाचार डेली एक्सप्रेस पत्रिकाले जनकपुरबाट प्रकाशित हुने डेली एक्सप्रेस पत्रिकाले छापेको छ। त्यसैगरी हामीसँग तराई टाइम्स पत्रिका छ। तराई टाइम्स पत्रिकाले पनि राधिकालाई करेन्ट लगाएर भएको हत्याको प्रयासको विरुद्धमा जुन जाहेरी परेको छ जिल्ला प्रहरी कार्यालयमा, त्यस घटनालाई समाचार बनाएको छ। राधिका कार्कीलाई करेन्ट लगाएर भएको हत्याको प्रयासको घटना विरुद्ध प्रहरीमा जाहेरी परेको छ। जिल्ला प्रहरी कार्यालय धनुषामा पीडित राधिकाकी आमा सिन्धुलीको कालिन्जोर गाउँपालिका वार्ड नम्बर 2 बस्ने अम्बिका कार्कीले हालैले जाहेरी दिएका हुन्। धनुषाका प्रहरी उपरीक्षक डीएसपी प्रदीप बहादुर छेत्रीका अनुसार 22 वर्षीय राधिकाकी आमाले शङ्कास्पद पीडितको नाम राखेर जाहेरी दिएका हुन् भनेर समाचार छ। त्यसैगरी पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक यातायातको भावमा पनि वृद्धि भएको छ। सार्वजनिक यातायातको भाडामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै बढेको छ। यातायात व्यवस्था विभागले आइतबार पेट्रोल पदार्थको मूल्य वृद्धि भएपछि सोमबार एक सूचना जारी गर्दै अन्तर्प्रदेश सञ्चालन हुने सार्वजनिक यातायात र यात्रुवाहक सवारी र मालवाहक सवारीको भाडा समायोजन गरिएको जनाएको छ भनेर यो तराई टाइम्स पत्रिकामा समाचार छापेको छ। सम्पादकीयको कुरा गर्ने हो भने सम्पादकीयमा जनताको हितलाई ख्याल गरी मूल्य वृद्धि होस् भनेर सम्पादकीय छापिएको छ। त्यस्तै सम्पादकीयमा लेखिएको छ, जनतालाई हितको ख्याल गरी सरकारले मूल्य वृद्धि गर्नुपर्छ, नत्र करको दायरा घटाएर भए पनि जनताको हितमा काम गर्नुपर्दछ भनेर आजको सम्पादकीय लेखेको छ तराई टाइम्स पत्रिकाले। जनकपुरबाट प्रकाशित हुने जनकपुर सञ्चार छ। जनकपुर सञ्चारले पनि त्यसैलाई प्राथमिकता दिएको छ। बलराम महतोको पार्टी प्रवेश कार्यक्रमलाई प्राथमिकतामा राखेर समाचार छापेको छ भने महतोको अनुभवबाट पार्टीलाई फाइदा हुन्छ भनेर अध्यक्ष उपेन्द्र यादवको कथनलाई समाचार बनाएको छ। र उपेन्द्र यादवको कथनलाई समाचार बनाएको छ भने जसपाको हनुमान बन्छु भनेर महतोले भन्नुभएको छ। निर्माण व्यवसायी बलराम महतोले अब जनता समाजवादी पार्टी जसपाको हनुमान बनेर काम गर्ने बताएका छन्। सोमबार जनकपुरमा आयोजित एक कार्यक्रमका बीच जसपा प्रवेश गरेका महतोले पार्टीका सबै सहयोग गर्ने तयार रहेको बताए। पार्टीको लागि आफू हनुमानको भूमिका रहन खोजेको उनले थपे र लामो सुविचारपछि जसपा प्रवेश गरेको भन्दै यो पार्टीमा आफूले इमान्दारीपूर्वक काम गर्न चाहेको प्रष्टीकरण दिएका छन् भनेर यो समाचार छापेको छ। सम्पादकीयको कुरा गर्ने हो भने जनकपुर सञ्चारले सम्पादकीयमा अतिक्रमण जग्गा खाली गराऊ भनेर सम्पादकीय लेखेको छ। जानकी मन्दिर अगाडि जग्गा खाली गराउनु कुरालाई स्मरण गर्दै जनकपुरवासीले पुनः एकपटक सार्वजनिक जग्गा खाली गराउने अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। सार्वजनिक जग्गा जोगाउने समयमै चासो लिनुको विकल्प छैन भनेर लेखेको छ। त्यसैगरी आज अन्तर्राष्ट्रिय योग दिवस भनेर शीर्षकमा समाचार छ भने अशिक्षाले महिला हिंसा बढ्यो भनेर समाचार छापेको छ जनकपुर सञ्चारले। समाचार दैनिकले पेट्रोलियम पदार्थमा मूल्य वृद्धिसँगै यातायातको भाडा पनि बढ्यो, अशिक्षा र गरिबी महिलामाथि हिंसाको प्रमुख कारण हो भनेर प्रदेशका महिला प्रदेशका मन्त्रीको कथनलाई, खेलकुद महिला विकास मन्त्रीको कथनलाई लिएर समाचार बनाइएको छ। त्यसैगरी राधिकाको न्यायका लागि महिला आयोग अध्यक्ष पराजुली पुगिन प्रादेशिक अस्पतालमा भनेर शीर्षकमा समाचार दैनिकको समाचार छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले प्रादेशिक अस्पताल जनकपुर धाममा उपचाररत रहेकी राधिका कार्की घटनामा संलग्नमाथि दोषी कडा कारवाही गर्नुपर्ने क्षतिपूर्ति माग गर्नुभएको छ। सोमबार उहाँ प्रादेशिक अस्पताल जनकपुरमा पुगेर राधिकासँग भेटघाट गर्दै यो मानवीय जघन्य अपराध हो, यस्ता अपराधीलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ, महिला हिंसाकै पराकाष्ठा नागेको भन्दै यस घटनामा संलग्न दोषीलाई कारबाही गर्नुपर्छ भनेर समाचार दैनिकको समाचार छ। सम्पादकीयको कुरा गर्ने हो भने उपप्रमुखमाथिको आक्रमण निन्दनीय भनेर समाचार छ र आइतबार जनकपुरको प्रदर्शनको क्रममा आक्रमण भएको छ, त्यो आत्मसमीक्षा गर्दा निन्दनीय नै भन्नुपर्छ भनेर सम्पादकीय लेखेको छ समाचार दैनिकले। र विभिन्न समाचारहरू, विभिन्न विषयवस्तुहरू कुन पत्रिकामा कसले के समाचारलाई प्राथमिकता दिएको छ हामीले तपाईलाई जानकारी दियौँ। अब केही सामाजिक सञ्जालमा आइरहेका विचारहरू, चिन्तनहरू, केही ट्विटहरूको विषयमा जानकारी दिन्छौँ। प्रमुख राजनीतिक दल र नेताले यस पीपीको प्रश्न जानेर नजानेर गम्भीर गल्ती गरेको देखियो। देशको जटिल भूराजनीतिक परिवेशमा यो गल्ती सामान्य होइन, नजानेरै भए पनि देशमा गरिएको अक्षम्य घात अक्षम्य हुँदैन, तर गल्ती स्वीकार्नुको साटो यसको टाउकोमा हालेर चोख्नु खोज्नु, अरूको टाउकोमा हालेर चोख्नु खोज्नु गलत भएर बाबुराम भट्टराईले लेख्नुभएको छ भने करुणाले लेख्नुभएको छ, गगनले प्रधानमन्त्री हुन्छु भनिरहँदा केही आशा राखेका अरू पार्टीका भोट पाउला, तर काङ्ग्रेसको भोटमा तालचा उनकै पार्टीले लगाउँछ, हेर्दै जानुहोस् भनेर उहाँले लेख्नुभएको छ। र त्यसैगरी पूर्व प्रदेश प्रमुख, त्यसै गरी मधेसका जानकार उहाँले केही आफ्ना राय सुझाव दिनुभएको छ। जनप्रतिनिधिलाई तलब तत्काल खारिज गर्नुपर्ने भनेर शीर्षकमा उहाँले आफ्ना विचार राख्नुभएको छ। जनप्रतिनिधिको तलब, जनप्रतिनिधिलाई छुट्टै विकास बजेट, जिल्ला समन्वय समिति, संसदीय सुनवाई समिति, समानुपातिक प्रतिनिधित्वको व्यवस्था, आरक्षण, एउटै पदका दुई कार्यकाल वा 10 वर्षभन्दा बढी बस्न पाउने व्यवस्था, राजनीति र अपराध छुटाउन नसक्ने भाते न्यायाधीश, राज्यको तलब खाएर राजनीति गर्ने कर्मचारी, सबै खाले ट्रेड युनियनहरू र भूतपूर्व र निजी सुरक्षा गार्ड र राज्यलाई आर्थिक भार पर्ने अन्य सुविधा भनेर खारिजको माग गर्नुभएको छ र उहाँले आफ्ना विचार राख्नुभएको छ। हामी जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिका केही राजनीतिक टिप्पणीहरू जुन समय सान्दर्भिक हुन्छ त्यो तपाईहरूलाई जानकारी दियौँ। कार्यक्रम कस्तो लाग्यो तपाईहरूले आफ्ना राय सुझावहरू हामीलाई दिनुहोला, प्रतिक्रिया जनाउनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। अर्को दिन फेरि यस्तै पत्रपत्रिकाहरू लिएर उपस्थित हुनेछु। बिदा दिनुहोस्, नमस्कार।